पाइकोइन नभएको अथवा मोबाइलमा एप इन्स्टल नगर्नु भएको र पाइमा इन्ट्रेस्टेड नहुनु भएकोहरूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ स्किप गर्नु होला, स्क्रोल गर्नु होला। तर जसलाई पाइ रिलेटेड कुराहरू अझै थाहा पाउनु मन छ, कन्फ्युजन छ, डाउट छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। पाइकोइनको बारेमा यति धेरै क्वेसन्सहरू आयो होइन। अब मैले योभन्दा अगाडि बनाएको जुन त्यो क्वेसन्सको एन्सर दिएर एउटा भिडियो बनाएको थिएँ, सायद त्यसले सबै टपिक कभर भएन जस्तो लाग्यो। अनि अझै धेरै कमेन्ट्सहरू आएको थियो, अझै धेरै पर्सनल मेसेजहरू आएको थियो जुन मैले पर्सनल्ली मेसेजमा क्ल्यारिफाई गर्न सकिनँ, त्यसको लागि सरी। र यदि पाइकोइन नभएको अथवा मोबाइलमा एप इन्स्टल नगर्नु भएको र पाइमा इन्ट्रेस्टेड नहुनु भएकोहरूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ स्किप गर्नु होला, स्क्रोल गर्नु होला। तर जसलाई पाइ रिलेटेड कुराहरू अझै थाहा पाउनु मन छ, कन्फ्युजन छ, डाउट छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। एकदमै रिपिटेडली कमेन्ट भएको क्वेसन चाहिँ के थियो भन्दाखेरि प्याराफ्रेज चाहिँ बिर्सियो, प्याराफ्रेज हरायो होइन, अब कसरी चाहिँ वालेट लगइन गर्ने भन्ने क्वेसन थियो होइन। त्यसमा चाहिँ मैले पहिला पनि एन्सर अलिकति त गरेको थिएँ, अझै क्ल्यारिफाई गरिदिन्छु म, क्ल्यारिफाई गरिदिन्छु। यदि तपाईँहरूको वालेट लगइन छैन, छँदै छैन र तपाईँहरूले प्याराफ्रेज पनि बिर्सिनु भयो भने त्यो पहिलाको वालेट अब बिर्सिदिनुहोस्, त्यसमा तपाईँको एक्सेस हुन पोसिबलै छैन, त्यो असम्भव कुरा हो। तर यदि तपाईँहरूको पाइमा चाहिँ एपमा पाइकोइन छ, जम्मा भइरहेको छ, माइनिङ भइरहेको छ भने पहिलाको वालेटको लगइन प्याराफ्रेज बिर्सिनु भयो भने पनि डजन्ट म्याटर, नयाँ वालेट क्रिएट गर्नुहोस् अनि नयाँ वालेटमा पठाउनुहोस्। नयाँ वालेटको चाहिँ प्याराफ्रेज सेभ गरेर राख्नुहोस् अनि त्यो वालेटमा चाहिँ एपबाट पाइकोइन ट्रान्सफर गर्नुहोस्। त्यसरी तपाईँहरूले चाहिँ माइनिङ गरिरहनु भएको पाइ चाहिँ खेर गएन, अब सेफ हुने भयो होइन, त्यो एउटा अप्सन भयो। र यदि पहिलाको वालेट लगइन छ भने चाहिँ त्यसमा लगइन गरेर हेरेर प्याराफ्रेज हेरेर त्यसलाई सेभ गर्नु होला, त्यो सेफ वे हुनसक्छ। अर्को क्वेसन एकदम रिपिट भएको भनेको केवाइसी भेरिफिकेसन भएको छैन अथवा पेन्डिङमा छ भन्नुभएको थियो होइन। पाइ नेटवर्क टिमले चाहिँ मार्च 14 सम्मको लागि यो ग्रेस पिरियड थपेको छ केवाइसी भेरिफिकेसनको लागि। त्यही भएर कसैले केवाइसी भेरिफिकेसन सुरु नै गर्नु भएको छैन भने तपाईँहरूसँग अझै पनि टाइम छ, आज मार्च 3 हो, अझै 11 डेज बाँकी छ, गर्नुहोस्। र जसले गरिसक्नुभयो पेन्डिङमा छ भने वेट गर्नुहोस्, त वेट गर्नु बाहेक कुनै विकल्प छैन, तपाईँहरूको भेरिफाई हुन्छ। तपाईँहरूले केवाइसी भेरिफिकेसनको लागि डकुमेन्ट सब्मिट गर्नुभएको छ भने चाहिँ भेरिफिकेसन हुन्छ, टाइम लागेको मात्र हो। किन भन्दाखेरि जति पनि भ्यालिडेटरहरू छन् उनीहरूलाई पनि धेरै धेरै प्रेसर भएको हो, धेरैले अहिले केवाइसी भेरिफिकेसनको रिक्वेस्ट गर्नुभएको हो र त्यो चाँडो नभएको हो, नभ्याइएको हो, तर त्यो अल्टिमेटली हुन्छ, त्यसलाई चाहिँ वेट नै गर्नु होला है। अर्को भनेको लगइन इस्यु, पाइ एपमा नै लगइन इस्यु। तपाईँले पासवर्ड बिर्सिनु भयो अथवा लगइन भइरहेको छैन, तपाईँको पहिलाको मोबाइलमा पाइ एप थियो, त्यो मोबाइल हरायो, बेचिदिनु भयो अथवा के गर्नुभयो, केही पनि मतलब हुँदैन, डजन्ट म्याटर है। तपाईँले नयाँ मोबाइल जुन युज गर्नुभएको छ त्यसमा पाइ इन्स्टल गर्नुहोस् अनि तपाईँले लगइन गर्नको लागि तपाईँको पासवर्ड बिर्सिनु भएको छ भने पनि प्रब्लम हुँदैन, फर्गेट पासवर्ड गर्नुहोस्। अथवा तपाईँले अब लगइन नै के गरेर गरेँ बिर्सिनु भयो होला, त्यो भएर पनि लगइन इस्यु भएको हुनसक्छ। तपाईँले फेसबुकबाट ट्राई गर्नुभएको हुनसक्छ पहिला, त्यही भएर फेसबुक लगइन ट्राई गर्नुहोस् अथवा इमेलबाट लगइन ट्राई गर्नुहोस् अथवा फोन नम्बरबाट लगइन ट्राई गर्नुहोस्। पासवर्ड थाहा छैन भने फर्गेट पासवर्ड गरेर तिनटै अप्सन युज गर्नुहोस्, त्यसरी रिकभर गर्न सकिन्छ यदि बिर्सिनु भएको छ भने पनि। र पहिलाको मोबाइलमा थियो, अहिले मैले नयाँ मोबाइल युज गर्छु भन्नुभएको क्वेसन टन्नै आएको थियो, त्यसमा पनि त्यही नै हो, केही प्रब्लम हुँदैन। नयाँ पाइ इन्स्टल गर्नुहोस् अनि त्यही लगइनलाई फर्गेट पासवर्ड गर्नुहोस् अथवा login using different methods try गर्नुहोस्, त्यो रिकभर हुन्छ है। अनि अर्को क्वेसन थियो कहाँ बेच्ने, मसँग पाइ यति छ उति छ भनेर कमेन्ट धेरैले गर्नुभएको थियो। तपाईँसँग कति पाइ छ कमेन्ट गर्नु जरुरी भयो होइन, त्यो अरूलाई पनि भन्नु पर्दैन, नभन्नुहोस्, आफूले सेफ राख्नुहोस् होइन, किन एक्सपोज गर्नु पऱ्यो र। र सेल गर्ने कुराको लागि चाहिँ तपाईँले पहिला चाहिँ पाइ एपबाट वालेटमा माइग्रेट गर्नु पऱ्यो, पाइकै वालेटमा। अनि त्यो पाइको वालेटबाट चाहिँ अहिले डिफ्रेन्ट एक्सचेन्जेसहरूले पाइलाई लिस्टिङ गरेको छ, जस्तै ओकेएसले लिस्टिङ गरेको छ, बिटगेट लिस्टिङ गरेको छ, गेट.आइओले गरेको छ, अझै अरू अरू प्लेटफर्महरूले पनि लिस्टिङ गरिरहेको छ र सुन अझै धेरैले गर्छन्। र म पर्सनली के सजेसन दिन्छु भन्दा अहिले आत्तिएर बेचे पनि भयो होइन, आफ्नो इच्छाको कुरा हो। यदि बेच्न मन छ भने त्यो जुन पनि प्लेटफर्ममा चाहिँ पाइ लिस्टिङ भएको छ, एकचोटि गुगल गरेर ट्राई गर्नुहोस्, डिफ्रेन्ट प्लेटफर्म छ, त्यो प्लेटफर्ममा आफ्नो एकाउन्ट बनाउनुहोस् अनि त्यसपछि पाइको वालेटबाट त्यो एकाउन्टको वालेटमा पाइ ट्रान्सफर गर्नुहोस्। अलिकति सेन्सिटिभ हुन्छ, अलिकति ध्यान दिएर गर्नु होला। र त्यहाँ गइसकेपछि त्यो प्लेटफर्ममा तपाईँले त्यो प्लेटफर्मको वालेटमा आफ्नो पाइ ट्रान्सफर गरिसक्नु भएपछि त्यहाँ चाहिँ बेच्न मिल्छ, स्टक बेचेको जस्तै हो ठ्याक्कै, केही डिफ्रेन्ट छैन है। वान्स त्यो प्लेटफर्ममा तपाईँले एकाउन्ट बनाउनुहुन्छ र आफ्नो पाइलाई त्यहाँ ट्रान्सफर गर्नुहुन्छ, स्टक बेचेको जस्तो नै बेच्ने हो, कतिवटा पाइ बेच्नुहुन्छ त्यसरी बेच्नुहोस् है त। तर म चाहिँ पर्सनली के सजेस्ट गर्छु भन्दाखेरि बाइनान्समा लिस्टिङ हुने बेलासम्म वेट गर्नुहोस्, अलिक धेरै प्रफिट लिनु मन छ भने, किन भन्दा धेरैले पाइ किन्न खोजेर पनि किनिरहेको छैनन्, कसैले चाहिँ त्यो जुन प्लेटफर्ममा लिस्टिङ भएको छ त्यो प्लेटफर्मलाई ट्रस्ट नगरेर पनि त्यहाँ गएर किनेका छैनन्, बाइनान्समा कहिले लिस्ट हुन्छ भनेर वेट गरिरहेको छन्, अथवा कतिले crypto.comमा कहिले लिस्टिङ हुन्छ भनेर वेट गरिरहेको छन्, कसैले कोइन बेसमा कहिले लिस्टिङ हुन्छ भनेर वेट गरिरहेको छ होइन, अरू अब ETF प्लेटफर्महरूमा कहिले लिस्टिङ हुन्छ भनेर वेट गरिरहेको छ। त्यही भएर चाहिँ मेरो यो पर्सनल सजेसन हो, बाइनान्समा कहिले लिस्ट हुन्छ त्यति बेला चाहिँ अलिकति मार्केट हाई हुनसक्छ। यदि तपाईँहरूलाई बाइनान्सको एकाउन्ट खोल्नु छ भने मलाई पर्सनली मेसेज गर्नुहोस्, डिएम गर्नुहोस्, म तपाईँलाई लिङ्क पठाइदिन्छु है त। र अझै यो अपडेट अझै तपाईँहरूलाई लिनु मन छ भने मलाई फलो गर्नु होला र यो भिडियो पनि सेयर गरिदिनु होला है त। धन्यवाद।